रेडियो कार्यक्रमको दुनियाँमा एउटा पृथक प्रस्तुति, समसामयिक घटनाक्रमहरूको पत्रात्मक दस्तावेज यो युगको पत्र, आउने युगका लागि कार्यक्रम युगपत्र।
प्रिय युग, सधैँको आइतबार जस्तै आज पनि म उपस्थित भएको छु। हप्तामा एक दिन भए पनि तिमीलाई सम्बोधन गरी युगपत्र लेख्छु भनी गरेको बाचामा म प्रतिबद्ध छु है। मेरो यो बाचा र प्रतिबद्धताको साक्षीका रूपमा रेडियो जनता 89.1 जनताको आवाज सुनेर बस्नुभएका आदरणीय श्रोताहरू हुनुहुन्छ। यो साता पनि लेख्नुपर्ने धेरै विषय र घटनाहरू छन्। समयले साथ दिएसम्म धेरैभन्दा धेरै घटना र विषयहरू समेट्ने प्रयत्न गर्नेछु। तिमी दिक्क त मान्दैनौ नि, होइन? मलाई थाहा छ, मेरो पत्र पढ्दा र सुन्दा तिमीलाई कुनै दिक्क लाग्न दिनु हुँदैन। यसमा म सजग पनि छु। तर कहिलेकाहीँ विषय र प्रसङ्ग नै यस्ता हुन्छन् कि भित्री मनैबाट दुखेर आउँछ। यो मन त्यसै त्यसै विरक्त लाग्न थाल्छ। प्रिय युग, यो साता नेपालको पूर्वी जिल्ला पाँचथरमा यस्तै एउटा विभत्स घटना घटेको छ, जसको बारेमा केही शब्दहरू लेखिरहँदा पनि यतिखेर मेरा हातका औँलाहरू थरथराइरहेका छन्। कता कता मुटु, कलेजो र फोक्सो यति नै चिज फुलेको अनुभूति हुन्छ मलाई। यी शब्दहरू पढिरहँदा मेरा ओठहरू काँपिरहेका छन्। खै के हुँदैछ आजभोलि शान्तिका दूत बुद्धको पवित्र भूमि नेपालमा? विश्वमै शान्ति प्रेमीका रूपमा परिचय बनाएका हामी नेपालीहरूको त्यो शान्त स्वभाव र धैर्यताको बाँध आज केले भत्काउँदैछन्? यसको प्रष्ट र चित्त बुझ्दो जवाफ नपाएर मेरो मन आफैसँग हैरान छ। हो, गत सोमबारको राति पाँचथरको मिक्लाजुङ गाउँपालिकामा दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेका स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी एकैपटक हत्या भएको छ। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको थियो। मारिनेहरूमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय योवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती फर्कीमाया फियाक र 12 वर्षीय श्रेया फियाक रहेका छन्। 12 वर्षीय सीता खजुम भने भागेर ज्यान बचाउन सफल भएकी छिन्। उफ, कति क्रूर, कति विभत्स र कति संवेदनहीनता। आखिर यति भयानक कुकर्म कसले गरायो अथवा कसले गर्यो, यसबारेमा अझै प्रष्ट र यकिन भएको छैन। तर हत्यामा स्थानीय मानबहादुर माखिमको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुमान छ। माखिमको शव पनि प्रहरीले हत्या भएको ठाउँभन्दा झन्डै 2 किलोमिटर पर एउटा रुखमा झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यसैले यो हत्या प्रकरण झनै रहस्यमय बन्दै गएको छ। हत्या पारिवारिक विवादका कारण भएको प्रहरीको अनुमान छ, तर यसै भन्न सक्ने अवस्था छैन। प्रिय युग, हो, यस्तो घटनामा कर्ताका रूपमा कुनै निश्चित व्यक्ति वा समूहको संलग्नता रहे होलान्, तर मूल करनी भने हाम्रै समाज र यहाँको परिवेश नै हो भन्छु म। किनभने जति जति विकास र समृद्धिको दिशामा यो समाज अघि बढ्दैछ नि, त्यति त्यति नै विचलित बन्दै गएको छ, एक्लो हुँदै गएको छ। हिजोको हामी भन्ने भावना अहिले ममा सीमित हुँदै गएको छ, जसले गर्दा प्रत्येक व्यक्तिमा अहमता, ईर्ष्या र शत्रुता भाव बढ्दो छ। यसैको दुखद परिणाम नेपाली समाजमा अहिले बेला बेलामा देखिन थालेका छन्। कानुनले त दोषीलाई दण्ड सजाय मात्र दिने हो, तर सुसंस्कृत समाज निर्माण गर्ने त हामी आफैले हौँ नि, किनकि समाजका अभिन्न अङ्ग हामी नै हौँ। खै समय नै उस्तो हो कि हामीले दिएको वा पाएको संस्कारकै दोष हो, अहिले पारिवारिक सौन्दर्य धुमिल बन्दै गएको छ। कतिसम्म भने आफ्नै छोराछोरीका लागि बाबुआमा समेत बोझ बन्न थालेको छ। त्यसमाथि बढ्दो विदेश मोहले बुढेसकालमा बाबुआमाहरू एक्लो पर्न थालेका छन्। विभिन्न स्थानमा खुलेका वृद्धाश्रमहरू अहिले यस्तै एक्लो र बेसहारा बनाइएका बाबुआमाहरूले भरिएका छन्। योभन्दा बढी सामाजिक विखण्डनको उदाहरण अरू के हुन सक्छ र?
तिमी भयौ बुढी पिपल, तिमी भयौ बुढी पिपल, म त बुढो बर। जिन्दगीको चौतारीमा, जिन्दगीको चौतारीमा एक अर्काको भर, एक अर्काको भर, एक अर्काको भर। छोरा नाति कहाँ कहाँ आफ्ना आफ्नै सुर, दुःख पर्दा आँसु पुस्ने अरूको नै छ र, सकेसम्म रुवाइएन, सकेसम्म रुवाइएन ती सन्तानलाई पहिले सँगै हाँस्न सुहाइएन बुढेसकालमा अहिले। तिमी भयौ बुढी पिपल। बरको भर पिपललाई, पिपलको बरलाई ज्यान थलिँदा दबाई खुवाउने कोही छैन हामीलाई, जिन्दगानी यस्तै रहेछ, जिन्दगानी यस्तै रहेछ। कहिले घाम त छाया साँच्चै मिठो हुँदो रहेछ बुढेसकालको माया। तिमी भयौ बुढी पिपल, म त बुढो बर। जिन्दगीको चौतारीमा, अर्काको भर, एक अर्काको भर, एक अर्काको भर। तिमी भयौ बुढी पिपल।
छोराछोरीहरूमा आफ्ना आमा बुवाप्रतिको जिम्मेवारी र उत्तरदायित्वबोध कम बन्दै गएपछि सरकारले विशेष कानुन र ऐन नै बनाएको छ। अहिले सरकारले हालै मात्र ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। विधेयकमा आफ्नो कमाईको निश्चित प्रतिशत रकम आमा बुबालाई दिनै पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। उक्त विधेयकमा केही सांसदहरूले ज्येष्ठ नागरिकको उमेर हद 65 वर्ष कायम गर्नुपर्ने र राज्यले ज्येष्ठ नागरिकको जिम्मेवारी लिनुपर्ने भन्दै संशोधन समेत हालेका छन्। सांसदहरूले छोराछोरीको मासिक आम्दानीको कम्तीमा पनि 15% रकम आफ्ना आमा बुबाको नाममा खोलिएको बैंक खातामा अनिवार्य रूपमा जम्मा गरिदिनुपर्ने व्यवस्था थप गर्न माग गरेका छन्। विधेयकमा ज्येष्ठ नागरिकलाई उसका सन्तानले पाउने तलब, भत्ता, निवृत्ति भरण बापतको रकमको तोकिए बमोजिमको रकम ज्येष्ठ नागरिकको बैंक खातामा अनिवार्य जम्मा गरिदिनुपर्ने व्यवस्था प्रस्तावित छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो मासिक पारिश्रमको तोकिए बमोजिमको प्रतिशत आफ्ना ज्येष्ठ नागरिक बाबुआमाको नाममा खोलिएको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्ने विधेयकमा उल्लेख छ। छोराछोरीले आफ्नो कर्तव्य पालना नगरेमा 3 लाख रुपैयाँसम्म जरिवाना, बाबुआमाको इच्छा विपरीतको काम छोराछोरीले गरेमा 1 महिनादेखि 3 महिनासम्म कैद, 10,000देखि 30,000सम्म जरिवाना वा दुवै सजायको प्रस्ताव समेत गरिएको छ। आफूलाई जन्म दिएर हुर्काएर पढाएर योग्य बनाइदिने आफ्नै आमा बुबालाई हेर्न सरकार आफैले छुट्टै ऐन र कानुन नै बनाउनु पर्ने यो कस्तो युगमा बाँचिरहेका छौँ हामी? अझ तिम्रो युगसम्म आइपुग्दा कस्तो अवस्था बन्ने हो? यिनै कुराहरूले मनमा छटपटी चलिरहन्छ। तर आज जस्तो बिउ रोपियो भोलि त्यस्तै फल फल्ने कुरामा दुई मत छैन। त्यसैले त प्रत्येक नागरिकलाई जिम्मेवार, सुसंस्कृत र नैतिकवान बनाउनु आजको सबैभन्दा ठूलो आवश्यकता हो। यो आवश्यकता छिट्टै पूरा गर्न सकौँ, यो रेडियो जनता 89.1 को एकमात्र अभिलाषा भएको तिमीलाई पुनः स्मरण गराउँदै युगपत्रको आजको अङ्कबाट म बिदा हुन्छु। अर्को पत्रमा नयाँ विषय र सन्दर्भको बारेमा धेरै लेखौँला नि है। उही तिम्रो दिपेन्द्र दोङ तामाङ, रेडियो जनता 89.1, नयाँ बानेश्वर, काठमाडौँ।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने।
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने। माथि उठ्ने पहरामा बजारेर हात।
माथि उठ्ने पहरामा बजारेर हात।
सृजनाको खेल खेल्ने नेपालीको जात, नेपालीको जात।
बनोस् मोती।
धोको फुल्ने प्रयास होस्, सिप बनोस् मोती।
हामी बनौँ खेतबारी, विश्वास बनोस् खेती।
हामी बनौँ खेतबारी, विश्वास बनोस् खेती।
नेपाल आमा दृष्टि देऊ, माटो चिन्न सक्ने। गुराँसको रङ्गभित्र कोरिएर रूप।
गुराँसको रङ्गभित्र कोरिएर रूप।
भिर पाखा पखेरामा निक्लिएको सिप, निक्लिएको सिप।
तिम्रो काखमा खेल्छे सधैँ बाख्रा हेर्ने सानी।
तिम्रो काखमा खेल्छे सधैँ बाख्रा हेर्ने सानी।
हिमालमाथि हाम्रा पाउ, हामी स्वाभिमानी।
हिमालमाथि हाम्रा पाउ, हामी स्वाभिमानी।
नेपाल आमा दृष्टि देऊ, माटो चिन्न सक्ने।